कक्षा 10 मा अध्ययन सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो नमस्कार। नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन कक्षा 10 को एसईई इक्जाम तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो नमस्कार छ। म आज एकाइ 7 को हाम्रो विगत रहेका एकाइमा निम्न पाठहरू अध्ययन गरिन्छ, त्यो भित्र रहेका अति छोटो उत्तर आउने प्रश्नहरूको उत्तर लेख्ने प्रयास गरिरहेको छु। यहाँहरूलाई यो भरपूर रूपमा सहयोग गर्नेछ भन्ने पूर्ण आशा गर्दछु र हाम्रो YouTube channel like, share, comment, subscribe भन्ने गर्न नभुल्नुहोला। र हाम्रो एकाइ 6 अति छोटो उत्तर आउनुपर्छ। दिल्ली सम्झौता भनेको के हो भन्ने छ। नेपालमा राणा शासनको अन्त्य गरी प्रजातन्त्र स्थापना गर्ने उद्देश्यले भारतको राजधानी दिल्लीमा भएको वार्तालाई तत्कालीन राणा राजा र नेपाली काङ्ग्रेस त्रिपक्षीय वार्तालाई चाहिँ दिल्ली सम्झौता भनेर भनिन्छ। त्यसै गरी नेपालमा सर्वप्रथम कहिले बजेट प्रस्तुतको प्रकाशनमा ल्याइएको भन्ने छ। 2008 साल साउनदेखि चाहिँ बजेट प्रकाशनमा ल्याइएको थियो। पञ्चायती व्यवस्था भनेको के हो भनेको छ। गाउँ पञ्चायत, नगर पञ्चायत, जिल्ला पञ्चायत, राष्ट्रिय पञ्चायतको संरचना मार्फत शासन चलाउने गरी सबै तहमा राजाद्वारा नै निर्धारण गरिएका उम्मेद्वारहरूबीच मतदान भई प्रतिनिधि छानेर शासन सञ्चालन गर्ने राजा महेन्द्रद्वारा स्थापित शासन व्यवस्थालाई पञ्चायती व्यवस्था भनिन्छ। यो 2007 साल पुस 17 गतेदेखि 2046 साल चैत्र 26 गतेसम्म रहेको थियो नेपालमा। त्यसै गरी पञ्चायती व्यवस्था अन्त्य हुने दुई कारणहरू के के हुन् भनेको छ। पञ्चायत व्यवस्थाको अन्त्य हुने दुई कारण भनेको खास गरेर के छ भन्दा जनताका अधिकार र मौलिक अधिकारहरू, मानव अधिकार, मौलिक अधिकार, स्वतन्त्रता कुण्ठित हुनु र नराम्रा कामको विरोध गर्नेलाई दमन गर्नु र जनताहरू चेतना स्तर वृद्धि हुनु आदि कारण थियो। अन्तरिम मन्त्रीमण्डल वा अन्तरिम सरकार अथवा अन्तरिम कार्यपालिका भनेको के हो भनेर भनेको छ। अन्तरिम मन्त्रीमण्डल भनेको वा सरकार भनेको अर्को स्थायी मन्त्रीमण्डल बन्ने वातावरण नबनेसम्म काम गर्नका लागि बनाइएको मन्त्रीमण्डल वा सरकार हो। यस्तो मन्त्रीमण्डलले निर्धारित समयमा तोकिएको जिम्मेवारी पुरा गर्छ र पछि यसलाई हस्तान्तरण गर्ने गर्छ। राजनीतिक परिवर्तन भनेको के हो भनेको छ। राजनीतिक परिवर्तन भनेको एउटा व्यवस्थाको ठाउँमा अर्को प्रकारको शासन व्यवस्था स्थापना हुनु हो। पञ्चायतको अन्त्य भए र बहुदलीय प्रजातन्त्र स्थापना हुनु वा संवैधानिक राजतन्त्रको अन्त्य भई गणतन्त्र स्थापना हुनु राजनीतिक परिवर्तन भएको मानिन्छ। त्यसै प्रश्न नम्बर 7 विस्तारवाद भन्नाले के बुझिन्छ? सैन्य बल र हतियारको प्रयोगबाट अन्य राष्ट्रहरूलाई आफ्नो पूर्ण बनाई आफ्नो स्वामित्वमा ल्याउनु अथवा आफ्नो राज्यको भूमि विस्तार गर्ने प्रवृत्तिलाई हामी के भन्छौँ भन्दा विस्तारवाद भन्ने भनिन्छ। दोस्रो संविधान सभाको मुख्य उद्देश्य के थियो भन्ने छ। दोस्रो संविधान सभाको मुख्य उद्देश्य उपलब्धि भनेको संविधान निर्माण गर्नु नै थियो। 2017 साल पुस 17 गतेको काण्डलाई के भनिन्छ भनेको छ। महत्वाकांक्षी राजा महेन्द्रले जननिर्वाचित बीपी कोइरालाको प्रधानमन्त्रीमा गठन भएको सरकारलाई विघटन गरी दलहरूमाथि प्रतिबन्ध लगाई दलविहीन व्यवस्था सुरु गरेको घटनालाई 2017 साले घटना पनि भनिन्छ। जनकपुर काण्ड भनेको के हो भन्ने छ। पञ्चायत विरोधी युवाहरूद्वारा राजा महेन्द्र चढेको गाडीमाथि बम प्रहार गरी 2018 साल जनकपुर गरेको घटनालाई जनकपुर काण्ड भनिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 11 चाहिँ ऐतिहासिक स्थलहरू भन्नाले के बुझिन्छ? विभिन्न ऐतिहासिक काल खण्डमा निर्माण हुँदै आएका महत्त्वपूर्ण दरबारदेखि धार्मिक स्थल र अन्य वस्तुहरू रहेको ठाउँलाई ऐतिहासिक स्थल भनिन्छ। कोत पर्व भनेको के बुझिन्छ भनेको छ। कोत पर्व भन्नाले नेपालको इतिहासमा ठुलो हत्याकाण्ड हो। रानीको विश्वासपात्र गगन सिंहको हत्यारा पत्ता लगाउने यो हत्या पत्ता लगाउने कोतमा भेला भएका भाइभाइहरूलाई बीच विवाद हुँदा मचिएको यो काण्डले तत्कालीन नेपालको अस्थिर राजनीतिलाई 104 वर्ष राणा शासनतिर सुम्पिएको थियो। दिल्ली सम्झौताको विरोधमा को थियो भन्ने छ। डाक्टर केआई सिंह दिल्ली सम्झौताको विरोधमा थिए, किनभने व्यवस्था फेरिए पनि फेरि मोहन शमशेर नै प्रधानमन्त्री बनाउनु गलत भनेका थिए। त्यस्तै गरेर प्रश्न नम्बर 14, प्रथम विश्वयुद्ध अगाडि टर्कीलाई किन युरोपको बिरामी देश भनिन्थ्यो भन्ने छ। अटोमन सुल्तानको अत्याचार टर्कीमा धेरै बढ्यो र त्यही बेलामा बस्ने मानिसहरूलाई बिस्तारै आफ्नो स्वतन्त्रताका लागि आन्दोलन सुरु गरे, जसको कारण अटोमन साम्राज्य कमजोर हुन थाल्यो र 19औं शताब्दीमा उक्त साम्राज्यको पतनको प्रक्रिया लगातारै बढ्दै गयो र बिस्तारै टर्कीको अवस्था यति कमजोर बन्यो कि टर्कीको नाम नै युरोपको बिरामी भनेर रहन गयो। त्यसै प्रथम विश्वयुद्धमा कारण के थियो भन्ने छ। अब यो सन् 1914 जुलाई 28मा सर्बियामाथि आक्रमण गरेपछि यो चाहिँ घटना प्रथम विश्वयुद्ध सुरुवात भएको थियो। ब्ल्याक ह्यान्ड सोसाइटी भनेको के भनेको छ? यो यसको चाहिँ हस्त आवधिक निर्वाचन भनेको के भन्छ? हस्त यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै आजलाई म बिदा हुन्छु। यस्ता ल्याएर आउनेछु पुनः। नमस्ते, शुभ सन्ध्या भन्दै।